नमस्कार। एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरूलाई स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षकहरू। एनआरएनए जापानका पदाधिकारीद्वारा पदभार ग्रहण, जापानमा कलाकारहरू सङ्गठित, कवि सिद्धिदास जयन्ती सम्पन्न, वर्ल्ड अन डिमान्डमा नेपाली चलचित्र हेर्न सकिने र विवाह र बच्चा जन्माउन प्रोत्साहन।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। गैर आवासीय नेपाली सङ्घ जापानको सन् 2017-19 का लागि नवनिर्वाचित प्रतिनिधिहरूको शपथ ग्रहण तथा पदभार ग्रहण कार्य आइतबार सम्पन्न भएको छ। 3 सेप्टेम्बरमा सम्पन्न निर्वाचन मार्फत निर्वाचित टोली र त्यसअघि सर्वसम्मत चयन भएका प्रतिनिधिहरूलाई एनआरएनए क्षेत्रीय संयोजक किरण विक्रम थापाले शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रममा एनआरएनए आइसिसी सदस्य भूषण घिमिरे, आइसिसी सदस्य तथा निर्वाचन आयुक्त ओम गुरुङ, नेपाली राजदूतावास जापानका उपनियोग प्रमुख कृष्णचन्द्र अर्याल, निर्वाचन आयोगका सदस्य भूपालमान श्रेष्ठ, पुष्करजङ थापा लगायतको उपस्थिति थियो। कार्यक्रममा जापानमा क्रियाशील विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनीतिक पार्टीका प्रतिनिधि, पत्रकारहरूका साथै एनआरएनए अभियन्ताहरूको उपस्थिति रहेको थियो। पदभार ग्रहण गर्नेमा सर्वसम्मत चयन भएका अध्यक्ष तासी वाङदी लामाको अध्यक्षतामा चयन भएको पदाधिकारीहरूमध्ये निर्विरोध भएका वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारी, महिला उपाध्यक्ष अनिता गुरुङ, महासचिव बुद्धिराज घिमिरे र कोषाध्यक्ष कालिका थापा तथा सहकोषाध्यक्ष अनिल थापा राम रहेका छन्। यसैगरी उपाध्यक्ष शिव पौडेल र सरोज कुमार खत्री, सचिव जनक विक्रम शाही, महिला सदस्य सृजना पाण्डे, खुला सदस्यहरूमा हस्त लामा, बालकृष्ण कणेल हिमाल, लालबहादुर रावल आशिष, नारायण खड्का र राजन पौडेल रहेका छन्। यसपल्ट एनआरएनए जापानको मतदान अनलाइन भोटिङका आधारमा गरिएको थियो। सोही समारोहमा निवर्तमान अध्यक्ष सुदन थापालाई सफल कार्यकालका लागि बधाई तथा मायाको चिन्ह प्रदान गरिएको थियो। नवनिर्वाचित पदाधिकारीहरू पदभार ग्रहण गरेपछि के भन्छन् त आफ्नो 2 वर्ष कार्यकालको योजनाका विषयमा?
नेपालवासी हाम्रा जुन दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, यहाँहरूको भइपरि आएको सम्पूर्ण मेरा आफ्ना केही पनि ठुला एजेन्डाहरू भन्न भन्दा पनि यहाँहरूलाई मैले के विश्वास गराउन चाहन्छु भने तपाईँहरूलाई केही बिचमा केही संयोग अथवा केही समस्याहरू परेको खण्डमा पनि म यहाँहरूलाई हातमा हात र साथमा साथ दिएर राति 12 बजे होस् या 2 बजे होस् तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
र यहाँ भएका अनेक समस्याहरू जस्तो कि तपाईँहरूको स्टुडेन्टहरूको समस्यादेखि लिएर विभिन्न किसिमका श्रमिकहरूको समस्यादेखि लिएर हरेक क्षेत्र क्षेत्रमा मैले आफूले आँखा पुर्याउनेछु। लगायत मैले आफूले सकेको उहाँहरूको समस्याको लागि र सक्दो म आफूबाट चाहिँ प्रयास पनि गर्नेछु। कि अब नेपालबाट हाम्रो जापानमा जुन एउटा लगानी भित्राउने हाम्रो योजना पनि छ, त्यसको लागि पनि लाग्न सक्छ हाम्रो 2 वर्ष, 4 वर्ष, 6 वर्ष लाग्न सक्छ र यो भित्रमा मैले केही लगानी पनि भित्राउने छु।
पुरानो जुन हाम्रो निवर्तमान अध्यक्ष सुदन थापाज्यूले एउटा चालेको एउटा जुन कदम थियो त्यसलाई पनि निरन्तर लिएर जाने नै छौँ र हाम्रो अहिले भर्खरै नयाँ हुनुभएका अध्यक्ष तासी वाङदी लामाजीको एउटा चाहिँ कार्यनिर्देशन र उहाँको योजना र म स्वयं आफ्नो योजना र अरू साथीहरूको योजना लिएर हामी अगाडि बढ्नेछौँ।
सबै नेपालीहरूको समस्यालाई लिएर म काम गर्नेछु भन्ने म प्रण गर्दछु।
जापानमा रहेको प्रविधिलाई नेपालसम्म पुर्याउन सक्ने एउटा पुलको काम गर्ने लक्ष्य राखेको छु र जापानमा भएका समसामयिक समस्याहरूलाई समाधान गर्न पहल गर्नेछु।
मेन मेरो उद्देश्य चाहिँ पर्यटन प्रवर्धन र पर्यटन लगानीमा चाहिँ मेरो मेन मेरो एजेन्डा चाहिँ अहिले त्यो छ।
जापानमा रहेका नेपाली लोक तथा दोहोरी गीतसँग सम्बद्ध सङ्गीतकर्मीहरू पहिलोपटक सङ्गठित हुने भएका छन्। नेपाली गीत सङ्गीत क्षेत्रका चम्किला पुराना र नयाँ कलाकारहरू सबैलाई एउटै छाताभित्र समेट्ने उद्देश्यले कलाकारहरू सङ्गठित हुने भएका हुन्। यसरी सङ्गठित हुन विगत 2-3 वर्षबाटै केही अग्रज कलाकारहरूले पहल गर्दै आएका थिए। कलाकारहरूको सङ्गठनका लागि विभिन्न प्रतिष्ठान र केन्द्रहरूसँग सम्पूर्ण समन्वय गरिसकिएको र संस्थाको विधान अनुसार प्रथम भेलाबाट तदस्थ समिति गठन गरिने जनाइएको छ। यसबाट विदेशमा रहेका नेपाली कलाकारहरू सङ्गठित हुने र मजबुत हुने तथा नेपाली गीत सङ्गीत र संस्कृतिको प्रवर्धनमा अरू टेवा पुग्ने विश्वास लिएको छ। नेवार साहित्यका महाकवि सिद्धिदास महाजुको सम्झनामा सेप्टेम्बर 8 तारिक शुक्रबार वर्ल्ड नेवा अर्गनाइजेसन जापानको तत्वावधानमा एक साहित्यिक कार्यक्रमका साथ टोकियोमा 150औं सिद्धिदास जयन्ती मनाइएको छ। सुनिल कुमार साक्यको सभापतित्वमा महाकवि सिद्धिदासको तस्बिरमा माल्यार्पणका साथ सिबुया चुबानी गार्डनको सभा हलमा भव्य रूपमा सम्पन्न भएको समारोहलाई सम्बोधन गर्दै संस्थाका प्रतिनिधि जनकराज साक्यले देश विदेशमा छरिएर रहेका नेपाली जनसमाजबीच सिद्धिदासको सन्देश पुर्याउन अभियानको रूपमा 150औं जन्मजयन्तीलाई विशेष कार्यक्रमको रूपमा अगाडि बढाइएको र यसमा नेपाली साहित्यकार र साहित्यिक संस्थाहरूको भूमिका महत्त्वपूर्ण भएको बताउनुभयो। अर्का प्रतिनिधि प्रकाशलाल श्रेष्ठले विदेशमा बसेर नेपाल र नेपालीको पहिचान जोगाउन नेपाल भाषा र साहित्यको संरक्षण हुनु जरुरी भएको कुरा औलाउनुभयो। जापानमा सिद्धिदासको स्मरण गर्दै साहित्यिक कार्यक्रम पहिलो पटक आयोजना गरिएको हो। सिद्धिदास जयन्ती मनाउने क्रममा जापान निवासी साहित्यप्रेमीहरूको साहित्यिक रचना र कविता पनि प्रस्तुत गरिएको थियो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
यसमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा र अबको गतिविधिको प्रसङ्ग नयाँ नेपाली चलचित्रहरू काठमाडौँमा रिलिज भएसँगै हेर्न पाइने सुविधाबाट। जापानमा नेपाली चलचित्रका पारखीहरूलाई खुसीको खबर छ। नेपालमा रिलिज पर्खेर बसेका सिनेमा जापानमा पनि उही दिन रिलिज हुने भएका छन्। यो सुविधा जापानबाट संसारभर नेपाली तथा हिन्दी टेलिभिजन च्यानल सेवा प्रदान गर्दै आइरहेको न्यू IT भेन्चरको वर्ल्ड अन डिमान्ड र हाइलाइट्स नेपालले दिएका हुन्। न्यू IT venture कर्पोरेसनको प्लेटफर्म निर्माण तथा नेपालमा रहेको हाइलाइट्स नेपालसँग अन्तर्राष्ट्रिय रूपमा नेपाली सिनेमा देखाउने अधिकार प्राप्त नेपाली सिनेमाहरू world on demand setup box मार्फत सजिलै हेर्न सकिने भइएको छ। जापान नेपाली सिनेमाको बढ्दो र रुचाइएको बजार हो। गत हप्ता जापानमा भएको नेपाल फेस्टिभलबाट औपचारिक रूपमा जापानको नेपाली बजारमा नेपाली सिनेमा आफैले किनेर हेर्न सकिने गरी सुरु गरिएको हाइलाइट्स नेपालका प्रबन्धक ओम गुरुङले बताए। नेपाली सिनेमा हेर्नका लागि सामान्य यहाँको कम्बिनीमा स्मार्ट पिटबाट पे गरेर रिचार्ज कार्डहरू किनेर वा क्रेडिट कार्ड पेपाल मार्फत पनि हेर्न सकिनेछ। अब एउटा जानकारी के हो त वर्ल्ड अन डिमान्डको? वर्ल्ड अन डिमान्डको सेटअप बक्स एउटा माध्यम हो टेलिभिजन र सिनेमा हेर्ने, जसको प्रयोग गरी अब घर घरमा रेस्टुरेन्टमा हाल नेपाली, हिन्दी, बङ्गाली, पाकिस्तानी गरेर करिब 15 देशका भाषामा टेलिभिजन च्यानल देखाउँदै आइरहेको छ। सोही माध्यममा नै अब नेपाली सिनेमा प्रदर्शन गरिने छ। वर्ल्ड अन डिमान्डका वृद्धि तुम्बाहाम्फेका अनुसार हाल सो सेटअप बक्स 13,900 एनमा लाइफ टाइम प्याक र 19,900 एनमा प्रिमियम प्याक टिभी देखाउँदै आइरहेको छ। भिजन नेपाल जापान गतिविधिमा अब जापानको एउटा सन्दर्भ। जापानका 50 भन्दा बढी स्थानीय सरकारहरूले मुलुकको घट्दो जन्मदर र विवाह बहिष्कार रोक्नका लागि सार्वजनिक रूपमा प्रोत्साहन गर्दै एकल पुरुष र महिलालाई विवाह गर्न र मेलमिलाप गराउन प्रयास थालेका छन्। समाचार अनुसार यो अभियान अन्तर्गत गत जुनदेखि अगस्तसम्म एउटा सर्वेक्षण गरिएको थियो। सो सर्वेक्षण अनुसार लगभग 3,76,000 जनाले मेलमिलाप र त्यस्तै अरू कार्यक्रमहरूमा भाग लिएका थिए र त्यसमध्ये 6,177 जनाले विवाह गर्न तयार भएको जानकारी दिएका थिए। यो उपलब्धिपछि जापानको 1741 महानगरबाट 932 अर्थात् 53.5% महानगरले विवाह गर्न चाहनेहरूका लागि उनीहरू पनि यस्ता खालका कार्यक्रम सञ्चालन गर्न इच्छुक भएको बताएका छन्। सर्वेक्षण 1579 स्थानीय सरकारहरूको जवाफ आएपछि सञ्चालन गरिएको थियो। त्यसमध्ये 59%ले विवाहलाई समर्थन गर्ने कार्यक्रम सञ्चालन गर्ने बताएका थिए भने 6%ले तिनीहरूलाई कार्यान्वयन गरे पनि अहिले रोकिएको बताएका छन्। यसैबीच 35% प्रतिवादीहरूले यस्ता कार्यक्रम सञ्चालन नगर्ने बताएका थिए। जे होस्, जापानमा विवाह र सन्तान उत्पादनलाई उच्च प्राथमिकता दिँदै विभिन्न गतिविधिहरू सञ्चालन भइरहेको छ। जापानमा वृद्ध वृद्धाहरूको बढ्दो सङ्ख्या र जन्मदर कम भएपछि त्यहाँ निकै ठुलो चुनौती थपिएको छ। भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। एनआरएनए जापानका पदाधिकारीद्वारा पदभार ग्रहण, जापानमा कलाकारहरू सङ्गठित, कवि सिद्धिदास जयन्ती सम्पन्न, वर्ल्ड अन डिमान्डमा नेपाली चलचित्र हेर्न सकिने र विवाह र बच्चा जन्माउन प्रोत्साहन।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
प्रमुख गतिविधि शीर्षकसँगै अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।